Om Shri Mahakalakana Shri.
यता आउनु यता।
झाडमा पो हिर्काइदिएछ।
अर्को छ उता थाली।
पासाङले ल्यापटपै ल्याएको छैन है, मेमोरी फुल भएको थियो, अगाडिको भिडियो डिलिट हानिदिउँ मलाई। ए हजुर हजुर हुन्छ। त्यो
उद्घाटन हुनेछ। प्रमुख लामा हुनुहुन्छ तेन्बा टेन्पोचेज्यूबाट हामीले रिन्पोचेज्यूबाट।
ल, एकछिन खिचिदिनु न, कसले अनि मलाई खिचिदिनु।
ए हुन्छ।
ए हो, खिच्नु भने तपाईँले खिच्नु हो। लामा चाहिँ खिच्नु। यता हेर्नुहोस् है।
ल
दुई तिन चाहिँ।
कबाट।
गाउँमा भर्खरै यो बोधि चैत्यको निर्माण सम्पन्न भएको छ र यो बोधि चैत्यको निर्माण सम्पन्न भएर आज यो प्राण प्रतिष्ठा कार्यक्रमका प्रमुख गुरु आदरणीय सङ्घ कुल्पु रिम्पोछेजी र यस पूजामा सहभागी हुनुभएका आदरणीय खेम्पो ङावाङ नम्पाज्यू, त्यसै गरेर लोपेन साङ्गे र विभिन्न आदरणीय मित्रहरू र यसै गरी चाहिँ यो गार्मा शेर्पा किदुकको अगुवाईमा जुन यो बोधि चैत्य निर्माण कार्य सम्पन्न भएको छ र यसको आयोजक विशेष गरेर अध्यक्ष लगायत सम्पूर्ण यस जिल्लाका र आज यहाँ उपस्थित हुनुभएका आदरणीय बुबा आमा, दाजुभाइ, दिदी बहिनीहरूप्रति सर्वप्रथम मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई हार्दिक न्यानो टसी देले टक्राउन चाहन्छु। यहाँहरूलाई टसी देले छ। यो चैत्य हामी छोतेन भनेर भन्ने गर्दछौँ। कतिपयले यसलाई स्तूपा पनि भनेर भन्ने गर्दछन् र यहाँहरू सबैलाई जानकारी नै हुनुपर्छ कि हामी बौद्ध धर्मावलम्बी भएको कारण र शाक्यमुनि बुद्धको अनुयायी भएको कारणले हाम्रो गाउँमा हामीले विभिन्न गोम्पाहरू निर्माण गर्ने, मान्यहरू स्थापना गर्ने, त्यस्तै गरेर यो छोतेनहरू स्थापना गर्ने हाम्रो यो पुरानो प्रचलन हो। अहिले मात्रै हामीले यसरी चाहिँ यो छोतेन अथवा चाहिँ स्तूपा निर्माण गरिएको होइन र यो संसारमा धेरै प्रकारको स्तूपाहरू हुने गर्दछन्। सायद तपाईँहरू काठमाडौँ पुग्नुभएको होला, धेरैजसो पुग्नु भएको छन्। त्यहाँ चाहिँ छोतेन चरुङ खैसो, त्यस्तै गरेर स्वयम्भूको छोतेन, त्यस्तै गरेर नमो बुद्धको छोतेन र आदि यहाँहरू यदि भारततिर जानुभएको छ भने बुद्ध गया, त्यस्तैतिर गरेर चाहिँ सारनाथतिर यहाँहरूले छोतेन अवश्य पनि देखेको हुनुपर्छ। र यो छोतेनहरू किन बनाउँछ र हामी छोतेनको किन निर्माण गर्छौँ र यो छोतेनको महत्त्व के छ, यसको बारेमा अलिकति सबैलाई जानकारी प्राप्त भयो भने र यसको महत्त्वको बारेमा थाहा भयो भने र यसको चाहिँ किन यो अमूल्य छ र हामी किन चाहिँ धेरै पैसा लगानी गरेर यो छोतेनको निर्माण गर्छौँ भन्ने विषयमा जानकारी भयो भने चाहिँ सबैलाई चाहिँ सजिलो हुने भएको हुँदाखेरि मैले आफूले जानेको विषयमा यो चाहिँ स्तूपा अथवा छोतेनको बारेमा चाहिँ केही कुरा यहाँहरूको बिचमा राख्न चाहन्छु। अहिले चाहिँ धेरै प्रकारको छोतेनहरू छन् र यो विशेष गरेर 8 प्रकारको स्तूपाहरू छन् र यो 8 प्रकारको स्तूपा मध्ये अहिले यहाँ एउटा चाहिँ बोधिचैत्य स्तूपा छ र यहाँहरूलाई थाहै छ शाक्यमुनि बुद्ध नेपालको लुम्बिनीमा आजभन्दा करिब 2559औँ वर्ष पूर्व जन्म भएको हो र शाक्यमुनिको जन्म भएपछि उहाँले 29 वर्षको उमेरमा राज्य त्याग्नुभयो र त्यसपछि विभिन्न अभ्यासको क्रममा उहाँले चाहिँ यो बुद्ध गयामा चाहिँ ज्ञान प्राप्त गर्नुभयो र उहाँले बुद्ध गयामा ज्ञान प्राप्त गरिसकेपछि बनारसको चाहिँ सारनाथमा पहिलोचोटि धर्मचक्र प्रवर्धन गर्नुभएको इतिहास यहाँहरू सबैलाई जानकारी नै हुनुपर्दछ। र त्यसो भएको हुँदाखेरि अहिले चाहिँ यो शाक्यमुनि बुद्धको जीवनकालदेखि नै यो बौद्ध अथवा स्तूपको निर्माण चाहिँ सुरु भएको देखिन्छ। बौद्ध वाङ्मयमा, बौद्धहरूको इतिहासमा हामी पढ्न पाउँछौँ र बौद्धको शाक्यमुनि बुद्धको चाहिँ दुईवटा अत्यन्तै महत्त्वपूर्ण अथवा चाहिँ व्यक्तित्वहरू थिए उहाँको जीवनकालमा, जसलाई हामी शारिपुत्र र मोग्गलपुत्र भनेर भन्छौँ। यहाँहरूले शाक्यमुनि बुद्धको चाहिँ त्यो चित्र देख्नु भएको छ भने त्यो शाक्यमुनि बुद्धको चित्रमा चाहिँ दायाँपट्टि एउटा शारिपुत्रको फोटो छन् र बायाँपट्टि चाहिँ मोग्गलपुत्रको फोटो छ। र यो दुईटा चाहिँ उसको अग्र चाहिँ महारथी पनि भनेर भन्छौँ। जसरी चाहिँ यो सेनापति हुन्छ, त्यो सेनापतिको चाहिँ बायाँपट्टि र त्यो चाहिँ दायाँपट्टि भनेर उनीहरूको विशेष फोर्स हुन्छ। र त्यो भारतको श्रावस्तीमा चाहिँ यो अनाथपिण्डक भन्ने भगवानको बुद्धप्रति अत्यन्तै श्रद्धा भएको एउटा चाहिँ उपासक होइन। हामी बौद्धहरूले चाहिँ हामी जिन्दाक भन्छौँ, जिन्दाङमु भन्छौँ, त्यस्तै अब नेपाली भाषामा चाहिँ त्यो शब्द चाहिँ उपासक र उपासिका भनेर भन्छौँ। जसरी बौद्धहरूलाई चाहिँ श्रद्धा गरेर जो दाताहरू हुन्छन् त्यो केटा हो भने उपासक, केटी हो भने उपासिका भनेर हामी यो शब्द प्रयोग गर्छौँ। त्यसो भएको हुँदाखेरि यो अनाथपिण्डक चाहिँ उपासक थिए र शाक्यमुनि बुद्धप्रति चाहिँ निकै श्रद्धा थियो उसको। र त्यो अनाथपिण्डक चाहिँ अब के अरे सामान्य व्यक्ति होइन, त्यो श्रावस्तीमा चाहिँ त्यो उसको एकदम त्यो त्यहाँको राजाको चाहिँ एकदमै राम्रो बगैँचा थियो भन्छ। त्यो बेलामा एकदमै राम्रो बगैँचा थियो। तर त्यो अनाथपिण्डकलाई चाहिँ त्यो बगैँचा चाहिँ किनेर शाक्यमुनि बुद्धलाई चढाउने ठुलो इच्छा थियो, तर उसँग पर्याप्त पैसा थिएन। र राजासँग चाहिँ त्यो जग्गा माग्यो अनाथपिण्डकले। र राजाले के शर्त राख्यो भने त्यो जमिन जति छ त्यति भरि चाहिँ तिमीले सुन भर्यो भने जुन दिन त्यो जमिनभरि सुनले भर्छौ अनि त्यो दिन त्यो जग्गा चाहिँ तिमीले पाउँछौ भन्दाखेरि उसले निकै प्रयास गरेर पछि त्यो जग्गाभरि त्यो राजाको चाहिँ त्यो बगैँचाभरि उसले सुन छापेर अनि त्यो बराबरको सुन राजालाई दिएपछि चाहिँ त्यो जग्गा पायो र त्यो जग्गा भगवान् बुद्धलाई चढाएको। त्यस्तो खालको चाहिँ दाता हो त्यो अनाथपिण्डक भनेको। र त्यसो भएको हुँदाखेरि उसको शारिपुत्रप्रति पनि निकै नै श्रद्धा थियो। र चाहिँ मोग्गलपुत्रसँग चाहिँ त्यो शारिपुत्रको धातु रिङसेल चाहिँ देऊ भनेर उसले माग्यो। माग्दाखेरि मोग्गलपुत्रले दिएन, उसलाई त्यो रिङसेल धातु दिएन। नदिएपछि ऊ चाहिँ शाक्यमुनि बुद्ध कहाँ गुहार्नु पुग्यो। शारिपुत्र निधन भएको र उहाँको रिङसेल होइन त्यो अस्थि धातु चाहिँ मोग्गलपुत्रसँग रहेछ। अब त्यो अस्थि धातु चाहिँ मलाई पाठ पूजा गर्नुको लागि मलाई निकै श्रद्धा छ, त्यो मलाई उपलब्ध गराइ देऊ भनेर मैले मोग्गलपुत्रसँग मागेको, उहाँले दिनु मानेन होइन। अब तपाईँले चाहिँ त्यो अस्थि धातु चाहिँ अस्तु त्यो धातु चाहिँ मलाई उपलब्ध गराइदिनु पर्यो भन्दाखेरि भगवान् बुद्धसँग अनुरोध गरिसकेपछि भगवान् बुद्धले मोग्गलपुत्रलाई भनेर अनि मोग्गलपुत्रले चाहिँ त्यो धातु चाहिँ रिङसेल चाहिँ अनाथपिण्डकलाई उपलब्ध भयो। र अनाथपिण्डकले आफ्नो घरमा लग्यो र आफ्नो परिवार र गाउँलेहरू सबैले चाहिँ त्यसलाई पूजा गर्ने, सधैँ बिहान बेलुका पूजा गर्ने, यस्तो यस्तो गर्दाखेरि चाहिँ अनि पछि चाहिँ भारतकै अर्को प्रदेशको चाहिँ राजा प्रसेनजित भन्ने राजालाई त्यो खबर पुग्यो। र त्यो खबर पुगिसकेपछि कौशल नरेश प्रसेनजित कहाँ चाहिँ त्यो खबर पुगेपछि त्यो राजालाई पनि त्यो चाहिँ शाक्यमुनि बुद्धको दाता उनीहरू होइन सहयोगी र शारिपुत्रको चाहिँ त्यो धातु छ भन्ने थाहा भएपछि ऊ राजा चाहिँ त्यो अनाथपिण्डको घरमा आयो, विभिन्न फुलहरू ल्याएर सामग्रीहरू ल्याएर त्यो अस्थि धातुको चाहिँ दर्शन गर्नु पर्यो, पूजा गर्नु पर्यो भनेर त्यो राजा चाहिँ अनाथपिण्डको घरमा आइपुग्दा अनाथपिण्डक केही काम विशेषले ऊ बाहिर गएको थियो, उसको घरमा थिएन र उसलाई त पूर्व सूचना पनि पाएको थिएन, राजाले सूचना पनि पठाएको थिएन। राजा एक्कासी उसको घरमा आइपुग्यो र उसको घर बन्द थियो र त्यसो भएको हुँदाखेरि चाहिँ उसले त्यो दर्शन गर्नु पाएन। दर्शन गर्नु नपाएपछि त्यो गुनासो त्यो राजाले पनि फेरि शाक्यमुनि बुद्ध कहाँ गुनासो गर्यो कि म चाहिँ शारिपुत्रको यो अस्थि धातु दर्शन गर्नु गएको थियो र म उहाँ चाहिँ नभएको कारणले मैले दर्शन गर्नु पाएन, मलाई एकदम टाढोबाट आएको हुनाले मलाई एकदम कष्ट भयो भनेर राजाले त्यो दुखेसो पोखेपछि र पछि अनाथपिण्डकलाई पनि थाहा भयो र उसले चाहिँ एकदमै भुल महसुस गर्यो, मैले जानी जानी यस्तो गरेको होइन, तपाईँ आउने सूचना मलाई थिएन र चाहिँ यो तपाईँ आएर चाहिँ शारिपुत्रको त्यो अस्थि धातु चाहिँ दर्शन गर्नु नपाएको प्रति मेरो कारणले गर्दा पाएन, त्यसले गर्दा म एकदम लज्जित छु भनेर उसले क्षमा पनि माग्यो राजासँग। र पछि त्यसबाट के भन्यो भन्दाखेरि चाहिँ अब यो मेरो घरमा राखेर भएन, हैन, धेरै मान्छेले आएर यसको चाहिँ दर्शन गर्न चाहन्छन्, पूजा गर्न चाहन्छन्। त्यसो गर्दाखेरि यो मेरो घरमा राखेर मैले मात्रै पूजा गर्दा ठिक भएन भन्ने चाहिँ अनाथपिण्डकलाई त्यो महसुस भयो। र त्यसपछि चाहिँ म यो सबैलाई दर्शन गर्ने योग्य यसको चाहिँ एउटा स्थान बनाउन चाहन्छु र चाहिँ यो अस्थि धातुको लागि चाहिँ सबैले सार्वजनिक रूपमा दर्शन गर्नको लागि यसको सुरक्षा पनि हुने र मान्छेहरू आयो भने दर्शन गर्न पनि पाउने त्यस्तो व्यवस्था गर्नु पर्यो। यसको लागि मैले के गर्दा चाहिँ राम्रो होला भनेर अनाथपिण्डक फेरि शाक्यमुनि बुद्ध कहाँ पुग्यो र शाक्यमुनि बुद्धले त्यस पछाडि चाहिँ यो बुद्ध यो के अरे स्तूपहरू बनाउने विधि हैन, विधि चाहिँ त्यहाँबाट बतायो। शाक्यमुनि बुद्धले चाहिँ विधि बताइदियो अनाथपिण्डकलाई। त्यो विधि बनाए अनुसार चाहिँ यो बौद्धहरू चाहिँ बनेको छ। यो बौद्धहरू चाहिँ मान्छेहरूले लामाहरूले आफू खुसीले त्यसरी बनाएको होइन। यसको इन्जिनियरिङ धेरै राम्रो छ, यसको स्ट्रक्चर धेरै राम्रो छ। यो कस्तो खालको हुनुपर्छ, कसरी हुनुपर्छ, यसको उचाइ कस्तो हुनुपर्छ। र यो तपाईँले देख्दाखेरि अहिले यस्तो गोलो जस्तो देखेको, यो चाहिँ के अरे तह तह देखेको छ, यसको एक एकवटाको अर्थ छ, सबैको अर्थ एकदम विस्तृत रूपमा यसको अर्थ छ। र यो सबै अर्थ गर्ने हो भने हामीलाई 2-3 दिन लाग्न सक्छ। र त्यसो भएको हुँदाखेरि मैले संक्षेपमा मात्रै यो बौद्ध किन निर्माण भयो, किन चाहिँ यसको चाहिँ के अरे कसरी यसको चाहिँ इतिहास, यो निर्माण गर्ने इतिहास चाहिँ कसरी भयो भन्दाखेरि सारीपुत्रको त्यो अस्थि धातुबाट सुरु भएर चाहिँ के अरे राजा प्रसेनजितले पाएको दुःख र त्यसको कारणबाट चाहिँ शाक्यमुनि बुद्धले चाहिँ भनेको अनुसार चाहिँ यो चाहिँ बौद्धहरू चाहिँ कसरी बनाउने भन्ने चाहिँ त्यसरी आएको हो। यो बौद्ध पनि एकै खालको होइन, बौद्ध ठुलो ठुलो गुरुहरूको यस्तै बुद्ध र बोधिसत्वहरूको त्यो अस्थि धातु राख्ने बौद्ध छुट्टै प्रकारको हुन्छ। र त्यसै गरेर ध्यान गरेर साधना गरेर चाहिँ हामी चाहिँ यो प्रत्येक बुद्ध भन्नेहरू हुन्छ, तिनीहरूको चाहिँ अर्कै प्रकारको हुन्छ। र तपाईँ हामी जस्तै सामान्य मान्छे चाहिँ मृत्यु भयो भने फेरि उसको नाममा बनाउने त्यो यसको आकार प्रकारहरू पनि फरक फरक हुन्छ, त्यो पनि बताएको छ यो चाहिँ शास्त्रभित्र। त्यसो भएको हुँदाखेरि अहिले शाक्यमुनि बुद्धको जीवनसँग चाहिँ 8वटा स्तूपहरू छन् र शाक्यमुनि बुद्धसँगको जीवनसँग आठवटा स्तूप भएको मध्ये यो एउटा बोधि चाहिँ चैत्य, हामी जसलाई चाहिँ च्याङछुप छयाेर्तेन भनेर भन्छौँ, यो बोधि चैत्य हो। यो बोधि चैत्य चाहिँ कसरी निर्माण भयो भन्दाखेरि शाक्यमुनिको बुद्धको जन्म त लुम्बिनीमा भयो, उहाँले राजदरबार त्यागेर गएपछि बुद्धगयामा ज्ञान प्राप्त भयो र त्यो ज्ञान प्राप्त भएपछि त्यहाँ चाहिँ बोधि चैत्य भनेर उसको नाम शाक्यमुनि बुद्धकै नामबाट एउटा बोधि चैत्य ज्ञान प्राप्त गरेपछि अब त्यो नै चाहिँ बोधि चैत्य, त्यसकै रूप स्वरूप चाहिँ हामीले अहिले यो गार्माको चाहिँ तपाईँ हामीले यो निर्माण गर्नुभएको छ, धेरै नै राम्रो छ। त्यसो भएको हुँदाखेरि अहिले यो बुद्ध यो के अरे बौद्धको चाहिँ के हुन्छ यसको महत्त्व भन्दाखेरि तपाईँ हामीले चाहिँ यो चाहिँ बुद्धकै स्वरूप हो फेरि होइन। बुद्धमा चाहिँ अहिले यो बुद्ध चाहिँ विशेष प्रकारको गुण हुन्छ बुद्धमा। त्यो गुण चाहिँ के भन्दा 32 लक्षण, त्यस्तै गरेर 84 अनुव्यञ्जन।